नमस्कार साथीहरू, आजको भिडियो विशेष गरी विद्यार्थीहरूको लागि हो। विद्यार्थीको लागि के हो भन्दाखेरि कसरी छिटो लेख्ने त, राम्रो पनि छिटो पनि। तपाईँहरू सबैलाई लाग्छ म छिटो लेख्न चाहे हुन्थ्यो, परीक्षामा राम्रो नतिजा ल्याउन पाए हुन्थ्यो जस्तो लाग्छ, तर इक्जाममा के गर्दा गर्दै समय पुग्दैन र क्वेसन छोडेर आउनुपर्छ। यदि यस्तो अवस्था छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मैले तपाईँलाई कसरी छिटो लेख्ने भनेर 10वटा प्र्याक्टिकल टेक्निकहरू दिनेछु। यी टेक्निकहरू तपाईँले फलो गर्नुहुन्छ भने तपाईँको राइटिङ स्पिड चाहिँ 30 देखि 40% चाहिँ बढ्न सक्छ है त। कसरी फास्ट लेख्ने भन्दा सबैभन्दा पहिला त तपाईँले सही तरिकाले पेन समाउनु पर्यो, सही तरिकाले कलमलाई समाउन जान्नु पर्यो। कसैले बेसरी जोडले समाउँछ, यसो गर्दा पनि हात दुख्छ अनि बिस्तारै लेखाइ ढिलो हुँदै जान्छ। कसैले हल्का समाउँछ, पेन फुत्किने गरे अब त्यो पनि अलिकति ढिलो हुन्छ। त्यसैले तपाईँले टक्क मिलाएर कलम चाहिँ समाउनु पर्यो। धेरै जोडले पनि समाउनु भएन, फुत्किने गरी समाउनु पनि भएन, हल्का प्रेसर दिएर मजाले रिल्याक्स तरिकाले समाउनु पर्यो र लेख्ने ट्राई गर्नु पर्यो। दोस्रो भनेको तपाईँले फिङ्गर मात्र होइन, हातलाई पनि चलाउनुहोस् के। अब लेख्दाखेरि कतिजनाले औँला मात्रै चलाउनुहुन्छ नि त, त्यसको ठाउँमा तपाईँले के गर्नु पर्यो, औँलाको साथमा हात पनि चलाउनु पर्यो कि। अब यसले के हुन्छ भन्दा तपाईँको औँला चाहिँ पाटिन पाउँदैन, मतलब औँलाको दुखाइ चाहिँ तपाईँलाई कम हुन्छ। र तेस्रो भनेको तपाईँले डेली एक पेज चाहिँ कपी प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस बिना केही पनि सम्भव छैन। हेर्नुहोस्, तपाईँले डेली एक पेज चाहिँ कति मिनट, 5 मिनटमा एक पेज लेख्ने प्र्याक्टिस गर्नु। र चौथो भनेको सर्ट फर्म प्रयोग गर्नुहोस् के। जस्तै इक्जाममा सबै कुराहरू लामो लेख्नुपर्छ भन्ने छैन। अब कतिपय कुराहरूको, कतिपय वर्डहरूको यस्तो हुन्छ कि सर्ट फर्म पनि हुन्छ क्या, त्यो सर्ट फर्म चाहिँ युज गर्न तपाईँले जान्नुपर्छ। यसले तपाईँको धेरै समय बचाउँछ र विशेष गरी लोकसेवाको विद्यार्थीलाई टाइमको एकदमै आवश्यकता हुन्छ। हेर्नुहोस्, पाँचौँ भनेको राइटिङ प्याटर्न चाहिँ सिम्प्लिफाई गर्नुहोस् के। तपाईँले भन्नुको मतलब पुरै कर्भ दिएर स्टाइलमा राइटिङ लेख्न नखोज्नुहोस् के, सिम्पल बुझ्ने तरिकाले शुद्ध लेख्नु पर्यो, सिम्पल लेख्नु पर्यो, बुझ्ने हुनु पर्यो, बुझिने हुनु पर्यो। तपाईँले भन्न खोजेको कुरा जुन तपाईँको राइटिङ चेक गर्छ उसले चाहिँ बुझ्नु पर्यो क्या। सो यसरी क्लियर लेख्ने प्रयास गर्नुहोस्। छैटौँ भनेको लाइन स्किप नगर्नुहोस्। अब कहिलेकाहीँ हामी सोच्दै बस्छौँ अनि समय यत्तिकै जान्छ क्या, अब के लेख्ने होला के लेख्ने होला भनेर मनमै आन्सर बनाउन थाल्छौँ। सो यसले पनि तपाईँको समय एकदमै खाइदिन्छ। अब के गर्नु पर्यो तपाईँले भन्दा मनमा चाहिँ पहिला माइन्ड मेकअप चाहिँ गर्नुहोस्, यस्तो यस्तो लेख्छु भनेर टक्क लेख्न सुरु गरिहाल्नुहोस् क्या, र सस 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 वरपर ध्यान नदिएर लेखिराख्नुहोस्। सातौँ छ मक टेस्ट प्र्याक्टिस। अब मैले अघि नै भनिहालेँ, प्र्याक्टिस बिना त केही कुरा पनि सम्भव छैन। अब तपाईँले कस्तो मक टेस्ट गर्नुहोस् भने तपाईँको इक्जाम कति घन्टाको हुन्छ, प्रायः जसो लोकसेवा र तपाईँको ब्याचलर कलेज स्कुल लेभलको इक्जाम प्रायः 3 घन्टाकै हुन्छ अथवा 2.5 घन्टा 3 घन्टाकै हुन्छ। त्यसकारण दिनमा 3 घन्टा चाहिँ तपाईँले मक टेस्ट प्र्याक्टिस गर्नुहोस् कि इक्जाममा तपाईँलाई कतिवटा क्वेसन आउँछ त्योभन्दा अलिकति बढी क्वेसन चाहिँ 3 घन्टाभित्र लेखिसक्ने प्रयास गर्नुहोस्। अब यसले तपाईँलाई के हुन्छ, पुराना क्वेसनहरूको मोडेल पनि थाहा हुन्छ, कस्तो क्वेसन इक्जाममा आउँदो रहेछ भन्ने। र तपाईँले डेली प्र्याक्टिस गर्दा तपाईँले फास्ट पनि लेख्न सक्नुहुन्छ, तपाईँ बिस्तारै लेख्ने बानी पनि पढ्दै जानुहुन्छ। र आठौँ छ ह्यान्ड एक्सर्साइज गर्नुहोस्। औँला र हातको चाहिँ एउटा एक्सर्साइज गर्नुपर्छ कि तपाईँले। हामी सिधै लेख्न बस्छौँ, यो गल्ती कहिले पनि नगर्नु होला। इक्जाम दिनुभन्दा अगाडि केही एक्सर्साइजहरू छन् जुन एक्सर्साइजको बारेमा म नेक्स्ट भिडियो बनाउनेवाला छु, त्यो एक्सर्साइजहरू गरेर मात्रै बल्ल लेख्न सुरु गर्नुहोला। नौमा छ राम्रो लेख्न खोज्ने तर ढिलो लेख्ने प्रयास। अब कतिपय विद्यार्थीहरूको बानी के हुन्छ भन्दा म त राम्रो लेख्छु सुन्दर लेख्छु भन्छ, तर उसले ढिलो लेख्छ के। सो यसरी पनि तपाईँले राम्रो त लेख्नुहुन्छ, तर तपाईँको टाइम सबै सकिएर तपाईँले गर्नुपर्ने क्वेसन सल्भै गर्नु भएन भने तपाईँ पास हुनुहुन्छ त? पक्कै पनि हुनुहुँदैन। त्यसकारण त्यतै ढिलो पनि होइन, फास्ट लेख्ने प्रयास गर्नुहोस् र राम्रो बनाउने प्रयास गर्नुहोस्। यो प्र्याक्टिसबाट सफल भइन्छ। र आजको अन्तिम दसौँ भनेको माइन्ड स्पिड बढाउनुहोस्। कतिले अब दिमागमा एन्सर सोच्नै 10 घन्टा लगाइदिन्छ कि, त्यस्तो गर्नुभयो भने त दिमाग एकदम फास्ट चलाउनु पर्यो। र मैले के लेख्ने, झ्याप्प क्वेसन आयो यस्तो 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 लेख्यो टक्क ल, अब टक्क लेखी सुरु गरिहाल्ने अनि माइन्डलाई चाहिँ फास्ट चलाउन सिक्नु पर्यो। कसरी माइन्डलाई फास्ट बनाउने भन्ने कुरा पनि मैले भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो माइन्डलाई चाहिँ फास्ट बनाउनु पर्यो है त। सो यसरी 10वटा टेक्निकहरू फलो गर्नुभयो भने तपाईँको लेखाइ एकदमै छिटो हुनसक्छ र छिटो लेख्न अनि राम्रो बुझिने लेख्न जरुरी छ। तपाईँ जुनसुकै इक्जाम दिनुहोस्, त्यसमा टप हुन चाहनुहुन्छ, राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।